अहिले देशलाई आवश्यकता छ भन्ने हामीलाई आफ्नो काम र कर्तव्यप्रति एउटा जवाफदेही बोधता पनि छ। साथै यत्रो ठुलो सङ्ख्यामा यो देशबाट युवा युवतीहरू, यङ जनशक्तिहरू जो विदेशमा गएर काम गरिरहेका छन्, 100, 200, 300, 400 डलर मन्थली पठाइरहेका छन्, त्यसको बदलामा कामै यता लिएर आउँ र हाम्रा युवा जनशक्तिलाई यही देशमा रोकौँ र यो देशको संस्कृतिलाई मर्न नदिउँ। यो सङ्ख्यालाई कमभन्दा कम गर्दै गएर एउटा 10 वर्ष या 5 वर्ष या 8 वर्ष, 16 वर्ष राज्यले एउटा नीति लिउँ र त्यो बच्चाहरूलाई जतिसके चाँडै युवा जनशक्तिलाई यहाँ रोक्ने बारेमा पहल गरौँ भन्ने यात्राको सुरुवात हो नेपालमा लगानी बढाउने र इन्डस्ट्रीहरू बढाउने भन्ने कुरा। यी सबै कुराहरूलाई किन होला गरहन लगाएको जस्तो भइदिन गयो, त्यो गरहनलाई चिर्नुपर्छ भन्ने लागेर नै यो पत्रकार सम्मेलनमा यहाँहरूको समुपस्थितिमा सत्य र तथ्य लिएर आएको छु। यहाँहरू मार्फत म सम्बद्ध निकाय र आम नेपाली जनतामा यहाँहरूकै बाटो भएर यहाँहरूकै सहयोग र न्यानो मायाले मेरा भनाइहरू पुर्याइदिनको लागि आग्रह गर्दै यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। यहाँहरूको यो गरिमामय उपस्थिति र सत्य तथ्य थाहा पाउने प्रतिको जिज्ञासा र चिन्तालाई मैले अत्यन्त ठुलो सम्मान गरेको छु। त्यसै अर्थमा म यहाँहरूलाई केही कुराहरू राख्न गइरहेको छु। आदरणीय पत्रकार मित्रहरू, कान्तिपुर मिडिया ग्रुपले म र म आबद्ध संस्था विरुद्ध नियोजित रूपमा भ्रामक समाचार प्रकाशन तथा प्रसारण गर्दै आएकोमा त्यसबारे स्पष्ट पार्न आवश्यक ठानेर आज मैले यो पत्रकार सम्मेलन आयोजना गरेको छु। विक्रम सम्वत 29 सालदेखि मेरो परिवार व्यावसायिक गतिविधिमा संलग्न रहँदै आएको यहाँहरूलाई जानकारी नै छ। पछिल्लो एक दशक यता मैले मेरा व्यवसायहरू विस्तार गर्ने क्रममा वैदेशिक ऋण एवं लगानीलाई समेत आधार बनाएको थिएँ। विदेशबाट लगानी ल्याउने कुराले मुलुकको हित हुनेमा विवाद छैन। 4 वर्षअघि यही स्थानमा पत्रकार सम्मेलन गरेर मैले मेरा व्यवसाय र त्यसमा भइरहेको तथा हुने वैदेशिक ऋण एवं लगानीबारे जानकारी गराएको स्मरण गर्न चाहन्छु। मैले नेपाल सरकारका निकायहरूबाट तत्कालीन प्रचलित कानुन बमोजिम वैदेशिक लगानी भित्र्याएको हुँ। सबै रकम ब्याङ्किङ च्यानलबाट पारदर्शी ढङ्गले ल्याएको छु। ल्याएको र ल्याउने क्रममा रहेको वैदेशिक ऋण लगानीबारे सम्बद्ध सरकारी निकायलाई तत्कालै जानकारी गराउँदै आएको पनि छु। 70 सालमा कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश सिरोहिया र मबीच जग्गा कारोबार भएको तथ्य यहाँहरूको जानकारीमा आइसकेको छ भन्ने विश्वास राख्दछु। जग्गा कारोबार भएको केही समय लगत्तै सुमार्गीले अप्ठ्यारोमा पारेर सस्तोमा जग्गा हत्यायो भन्दै हिँडेका उनी अहिले उक्त जग्गा फिर्ता लिन जुनसुकै हदसम्म अपराध गर्न उद्यत भएको उनका क्रियाकलापबाट देखिन्छ। जग्गा कारोबारको एक वर्षपछि मेरा विरुद्ध उनले गाली बेइज्जती सुरु गरेको जग जाहेर नै छ। उदाहरणको लागि 26 असोज 2071मा कान्तिपुर ग्रुप अन्तर्गतको नेपाल साप्ताहिकमा मेरा बारेमा छानबिन पहिलोपटक मेरो बारेमा छापिएको पहिलो प्रलापको दृष्टान्त हो, जहाँ मैले भित्र्याएको ऋण लगानी जफत हुने अवस्थामा पुगेको भनी लेखिएको छ। उक्त पत्रिकामा छापिएको सामग्री निराधार थियो। मलाई बदनाम गर्ने एक मात्र उद्देश्यले निर्देशित थियो। लाइटमा को छ त? म यो प्रसङ्गको बारेमा म यस प्रसङ्गमा एउटा सानो स्मरण सुनाउँछु। होटल सोल्टीमा त्यो साँझ भोलिपल्ट असोज 26 गते हुँदै थियो, 25 गते असोज एनआरएनको कार्यक्रम पनि थियो। त्यस कार्यक्रममा सिरोहियाजीले मलाई हात समातेर अर्को हलपट्टि लानुभयो, जबरजस्ती गर्नुभयो।
हाइज्याक गरेको हो तिमीलाई 2 करोडमा भन्नुहुन्थ्यो। मैले त्यो दिन बुझ्दै बुझिनँ। के बुझिनँ भने भोलि पत्रिकामा आउँदैछ, आज 2 करोड दिन्छस् भनिया पो रहेछ। बेसरी रक्सी मगाउनु भयो, खानुभयो, त्यो बिल पनि मैले नै तिरेर उठायो। मलाई अहिले सम्झना छ। र त्यति बेलाका साथीहरू तपाईँहरू चाहनुहुन्छ भने आइजिपी बनिसक्नु भएको थिएन, उपेन्द्र कान्त पनि हुनुहुन्थ्यो, अरू थुप्रै हुनुहुन्थ्यो, साथी थिए त्यहाँ। होइन के गरे तिमीले यो भनेर कार्यक्रममा गएको मान्छेलाई यता आऊ काम छ, उसलाई मैले हाइज्याक गरेँ। मेरा दाजुहरू पनि थिए, मेरा ज्वाइँहरू पनि थिए। मैले त बुझिनँ, ठट्टै सम्झाएको थिएँ, ठट्टा त होइन रहेछ। म सिरोहियाजीलाई भन्न चाहन्छु, उक्त जग्गाको खरिद बिक्री राजी खुसीमै भएको थियो, राज्यको प्रचलित कानुन बमोजिम नै थियो। दोस्रो कुरा, मैले तपाईँलाई अप्ठ्यारोमा पारेर जग्गा खरिद गरेको होइन, तपाईँको अनुनय विनय स्वीकारेको मात्र हुँ। त्यतिखेर तपाईँको परिस्थिति नै अप्ठ्यारो थियो। मैले उक्त जग्गा खरिद नगरिएको खण्डमा तपाईँ ब्याङ्कको ऋण मात्र होइन, तपाईँको पार्टनरको ऋण सहित तिर्न नसकेर तपाईँ जेल जानुपर्ने परिस्थिति व्याख्या गर्नुभएको थियो। त्यस्तो अप्ठ्यारो परिस्थितिमा साथी भनेर लगाएको गुणलाई बिर्सेर पुरानै मूल्यमा जग्गा फिर्ता मागी तपाईँले कुकृत्यको हद नाग्नु भएको छ। अहिले सञ्चार माध्यम जस्तो साधनलाई बदनामीको हतियार बनाउँदै निन्दनीय काम गरिरहनु भएको छ। यो ब्ल्याकमेलिङ नै हो। यो कान्तिपुर र कैलाश सिरोहियाको ब्ल्याकमेलिङ नै हो। यो कान्तिपुर र कैलाश सिरोहियाको ब्ल्याकमेलिङ नै हो। फेरि एकचोटि भन्छु, यस्ता ब्ल्याकमेलहरूलाई नङ्ग्याउन भएन भने तपाईँहरू जस्तो स्वाभिमानी पत्रकारलाई पनि असजिलो बनाउँदै लान्छन् कि भन्ने चिन्ताले यो पत्रकार सम्मेलनमा उद्घोष गर्न पुगेको छु। किनभने कान्तिपुरको यो ब्ल्याकमेलिङ नै हो, यो ब्ल्याकमेलिङ नै हो। यसबारे मैले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइसकेको छु भने सम्मानित काठमाडौँ जिल्ला अदालतमा 25 करोड रुपियाँको क्षतिपूर्ति दाबीसहित मुद्दा दायर गरेको छु। मेरो बारेमा पटक पटक सामग्री प्रकाशन प्रसारण गर्दा समेत मसँग एक पटक पनि प्रतिक्रिया लिने चेष्टा गरिएन, जुन विषय सामान्य पत्रकारिताको सामान्य सिद्धान्त विपरीत छ। यसमा कान्तिपुरले जे गरे पनि हुन्छ भन्ने घमण्ड दम्य नै प्रतिबिम्बित भएको अनेक अनेक कोणबाट देखिन्छ। मैले पठाएको खण्डनलाई समेत उक्त अखबारमा अपाङ्ग पारी छापिएको छ। यसबाट सिरोहियाको कपटपूर्ण उद्देश्य पूर्तिका लागि त्यसका प्रधान सम्पादक समेत किसिम किसिमले प्रयोग भएको छर्लङ्गै देखिन्छ। नेपालको संविधानले व्यक्तिको सम्पत्तिको हकलाई सुनिश्चित गर्दै कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार तथा चरित्र सम्बन्धी विषयको गोपनीयता अनधिकृत हुने गरी सुनिश्चित गरिएको छ। मेरा व्यक्तिगत जीवन र कारोबार विरुद्ध झुटा लान्छना लगाई कपोकल्पित रूपमा प्रशासन तथा प्रकाशन तथा प्रसारण गरी मेरो संविधान प्रदत्त मौलिक हकमा समेत आघात पुर्याउने कुचेष्टा गरेको पटक पटक पाइन्छ। सरकारी प्रक्रियामा रहेको मेरो वैदेशिक ऋण तथा लगानी सम्बन्धी विषयलाई शङ्का, आशंका, सम्भावना हुन सक्ने जस्ता शब्दको सहारामा नेपाल साप्ताहिक, कान्तिपुर नेपाली दैनिक, the Kathmandu post, अङ्ग्रेजी दैनिक, कान्तिपुर टिभी, रेडियो लगायतका बुलेटिनहरूमा दर्जनौं पटक the Kathmandu post सदस्य रहेको एसिया न्युज नेटवर्कको वेबसाइटमा समेत शीर्षक परिवर्तन गरी गरी भ्रम छर्ने गरेको देखिएको छ। एसिया न्युज नेटवर्क त्यस्तो संस्था हो जसले लगानीकर्ताहरूलाई एसिया क्षेत्रमा लगानीको अवसर र सम्भावनाबारे जानकारी दिने उद्देश्य राख्दछ। कान्तिपुर मिडिया ग्रुपले आफू सदस्य रहेको त्यस्तो संस्थालाई समेत गुमराहमा राखेको छ। मेरो व्यावसायिक फर्म मार्फत नेपालमा लगानी गर्न इच्छुक अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई समेत निरन्तर रूपमा निरुत्साहित गर्नको लागि भ्रामक समाचार प्रक्षेपित गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको जुन गोप्य अनुसन्धान प्रतिवेदनको हवाला दिँदै कान्तिपुरले दिएको समाचारप्रति मेरो गम्भीर शङ्का छ र मेरो आशंका छ। अवैध धन, कालो धन, कालो धन्दा, कालो धन जस्ता शब्दको सहारामा राष्ट्रसेवक कर्मचारीहरू समेतलाई अफवाह मार्फत दबाव पैदा गर्ने उनको नियत देखिन्छ।
विदेशबाट ल्याउने त्यस्तो लगानी आतंककारी क्रियाकलापमा प्रयोग हुन सक्ने भन्ने जस्ता निराधार टिप्पणी सम्प्रेषण गर्ने प्रकाशक सम्पादकलाई म प्रश्न गर्न चाहन्छु, के सिमेन्ट कम्पनी, हाइड्रो पावर, दूरसञ्चार, होटल आदि इन्डस्ट्री जसलाई मैले 2013 डिसेम्बर 22 को दिन बोलेका कुराहरू, लगानी ल्याउँदैछु र ल्याएका कुराहरू भनेको थिएँ, कि ती आतंकवादी क्रियाकलापहरू अन्तर्गत पर्दछन् वा नेपालमा ठूलो परिमाणमा रोजगारी सिर्जना गर्नु आतंकवादी क्रियाकलाप हो या आतंककारी क्रियाकलाप हो? निज कैलाश सिरोहियाले आफ्नो सञ्चार माध्यमको दुरुपयोग गरेर मेरो सामाजिक प्रतिष्ठामा गम्भीर आघात पुर्याएका छन्। नियोजित रूपमा गरिएको यस्तो प्रहारबाट मेरो सम्झौता भइसकेको वैदेशिक ऋण लगानी प्रभावित हुन सक्ने र थप लगानी समेत प्रतिकूल असर पर्न सक्ने देखिन्छ। मेरो आयोजनाहरूमा पर्याप्त लगानी नपुगेर पूर्णता नपाउने वा उत्पादनमा ह्रास हुने अवस्था आएको छ। सरकारी निकायहरूमा नकारात्मक सन्देश प्रभाव भएर मेरो काम कारबाही प्रभावित हुन सक्ने अवस्था समेत सिर्जना भएको छ। कान्तिपुर मिडिया ग्रुपको निरन्तरताको बदनियतपूर्ण सामग्रीबारे मैले मौनता भङ्ग गरेपछि निज कैलाश सिरोहिया अनेक संस्थाहरूलाई गुमराहमा पारेर ती संस्थाहरूलाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गराउन उद्धित देखिएको छ। त्यस क्रममा कान्तिपुर ब्ल्याकमेलिङ प्रकरण अदालतमा पुगेपछि नेपाल मिडिया सोसाइटीले जारी गरेको विज्ञप्तिप्रति पनि मेरो थोरै ध्यान आकर्षण भएको छ। यो ब्ल्याकमेलिङ प्रकरणमा निज सिरोहिया नेपाल मिडिया सोसाइटीका सदस्यहरूलाई भ्रममा पार्न एक हदसम्म सफल भएको देखिन्छ। एक सञ्चार उद्यमीको नाताले म नेपाल मिडिया सोसाइटी सामु जिज्ञासा राख्न चाहन्छु, एउटा सञ्चार माध्यमको दुरुपयोग गरेर कुनै सञ्चार उद्यमी ब्ल्याकमेलिङ गर्ने तहसम्म झर्छ भने मिडिया सोसाइटीले त्यसको जिम्मा लिन कसरी मिल्छ? के सोसाइटीको कुनै एक सदस्यले निजी जीवनमा गर्ने आपराधिक कार्यको जिम्मा लिनु विवेकसम्मत हुन्छ? म यो ब्ल्याकमेलिङ प्रकरणबारे गम्भीरताका साथ सोच्न मिडिया सोसाइटीलाई पुनः एकपटक सविनय अनुरोध गर्न चाहन्छु। कान्तिपुरको बदनियत 10 पुस 2074 प्रकाशित सम्पादकीयमा स्पष्ट झल्किएको छ। उक्त रकमका बारेमा कान्तिपुर लेख्छ, 3 वर्षसम्म पनि निष्कर्षमा पुग्न नसक्नु कतै सुमार्गीलाई सफाई दिने प्रपञ्च त होइन। उक्त सम्पादकीयमा कान्तिपुरले आपराधिक करार गरेपछि भइहाल्यो नि, किनभने यो त कान्तिपुर न हो, किन उनलाई कारवाही नगर्ने भन्ने दुराशय झल्कन्छ। 2 साता यता कान्तिपुरले आफ्ना सम्पूर्ण समाचारमध्ये सबैभन्दा धेरै शब्द मेरो विरुद्ध खर्च गर्नु ले पनि कान्तिपुर र निज सिरोहियाको बदनियतलाई प्रष्ट पार्दछ। नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली शब्द छ, गोल्डेन सेयर। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोटेक्सनको लागि कान्तिपुरलाई नजराना टक्राउनै पर्छ। सिरोहियालाई केही प्रतिशत नजराना दिनै पर्छ। निज सिरोहियाले मसँग सेयरको सट्टा पुरानै मोलमा जग्गा फिर्ता मागेका न हुन्, के अपराध गरेका हुन् र? गल्ती त मैले पो गरेँ, किनभने प्रतिकार गरिदिन। निज सिरोहियाको कोप भजनमा परेका कतिपय व्यवसायीहरू, व्यावसायिक प्रतिष्ठानहरू अहिले तैचुप मैचुपमा छन्। हेर्दै जानुहोला, छताछुल्ल सडकमा बोकिनेछ, हामी साथ दिनेछौँ। किनभने व्यवसायी पनि आफ्नो हैसियत र क्षमता राखेरै व्यवसाय गर्न आएका हुन्। तथ्य सत्य समाचार पस्कने दायित्व बोकेको सञ्चार गृहको सम्पत्तिमा दिव्य दृष्टि लगाउँदै नियतपूर्ण समाचार प्रकाशन तथा प्रसारण गरी अपराध कार्य कर्ममा सामेल भएको त छ नै, साथै सत्य तथ्य समाचारका हकदार पाठकहरूलाई विश्वासघात समेत गरेको छ। तथ्य समाचार प्राप्त गर्नु जनताको नैसर्गिक अधिकार हो, त्यहाँ विश्वासघात गर्नुभयो। सानै उमेरबाट अनेक हन्डर ठक्कर खाँदै यहाँसम्म आइपुगेको मेरो जीवनमा कान्तिपुर पब्लिक ब्ल्याकमेलिङ प्रकरण केही दिन केही महिना भ्रम छरे पनि केही वर्षपछि ठुलो अर्थ राख्ने छैन। मेरो जीवनमा कुनै अर्थ राख्ने, ठुलो अर्थ राख्ने छैन।